Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस यो वर्ष पनि विभिन्न कार्यक्रम गरेर देशभरि मनाइँदैछ। खास गरेर आजको कार्यक्रममा हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा के कस्ता कार्यक्रमहरू हुँदैछन्, साथमा भवन संहिताको कार्यान्वयनको अवस्था कस्तो छ र भवन संहिताको कार्यान्वयन कसरी अगाडि बढाइएको छ, साथमा सुरक्षित अनि व्यवस्थित सहर निर्माणका लागि सहरी विकास मन्त्रालय र यस अन्तर्गतका निकायहरूले के कस्तो कामहरू गरिरहेका छन् भनेर सहरी विकास मन्त्रालय अन्तर्गतका विभिन्न पदाधिकारीहरूसँग विशेष कुराकानी गर्नेछौँ। 2060 सालमा भवन संहिता बनेर कार्यान्वयन आए यता अहिले 21 वर्ष भएको छ। भवन संहिताको कार्यान्वयनको अवस्था कस्तो छ, के कस्ता परिमार्जनहरू भएका छन् र राम्रोसँग प्रभावकारी रूपले भवन संहिताको कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने विषयमा यतिखेर म सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको भवन महाशाखाका प्रमुख उपमहानिर्देशक प्रकीर्ण तुलाधरसँग विशेष कुराकानी गर्नेछु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद जगदीशजी।
अहिले सरसर्ती हेर्दा यो भवन संहिताको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
जुन 72 सालको भूकम्प गएको छ, त्यस्तै अहिले हालै जाजरकोट र बझाङलाई केन्द्रबिन्दु बनाएर चाहिँ जुन भूकम्प गएको छ, त्यसपछि जनमासमा जुन जनचेतनामा चाहिँ अहिले चाहिँ यो भवन संहिता चाहिँ लागू गरेर बनाएका भवनहरू चाहिँ सुरक्षित हुन्छ भन्ने अहिले जनचेतनाहरू चाहिँ डेभलप हुँदैछ। र यस्तै भन्नु पर्दाखेरि चाहिँ यो अलि प्रभावकारी रूपमा अहिले कार्यान्वयनमा गइरहेको भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँहरूले विभिन्न समयमा 60 सालमा बनेको संहिता एउटा भयो, तर 60 साल यता विभिन्न समयमा परिमार्जन पनि गर्दै लाग्नु भएको छ, क्यारे संशोधन गर्दै थपघट गर्दै लानु भएको छ। अहिले पछिल्लो समयमा भवन संहितामा के के कुराहरू अलिकति परिमार्जन गरिएका छन्, संशोधन गरिएका छन्, थप गरिएका छन्, अहिलेको अवस्था के छ?
2072 सालको चाहिँ जुन भूकम्प गएको छ, त्यसबाट भएका क्षतिहरूलाई चाहिँ समेत मध्यनजर गरेर र त्यसबाट भएका चाहिँ यो भवनहरू, त्यसबाट भएका भवनहरूको क्षतिको मूल्याङ्कन र भवनको अवस्थाहरू र क्षेत्रहरूलाई हेर्दा को मध्यनजर गरेर चाहिँ हामीले चाहिँ सिस्मिक डिजाइन कोड 105 जुन चाहिँ 1994मा चाहिँ तयार गरेको छ, यसलाई चाहिँ एडिबीको सहयोगले सहरी विकास र भवन निर्माण विभागले चाहिँ यसलाई चाहिँ परिमार्जित गरी 2020मा चाहिँ यसलाई चाहिँ हामीले लागू गरेका छौँ। त्यस्तै अर्को चाहिँ यो चाहिँ एकदम प्रायः जसो भवनहरू युज गर्ने भवनहरू, प्रयोगमा आउने भवनहरू, जस्तै चाहिँ अब देशभरि प्रायः युज गर्ने भवनहरू जस्तै प्याराम टेक्निसियन भन्छौँ, जसले चाहिँ स्ट्रक्चर डिजाइन गर्न आउँदैन, इभन इन्जिनियरहरू, हाम्रो चाहिँ सब इन्जिनियर, एसिस्ट्यान्ट सब इन्जिनियरहरू, प्राविधिकहरूले चाहिँ जसलाई चाहिँ स्ट्रक्चर डिजाइनहरू चाहिँ गर्न नपर्ने गरी चाहिँ हामीले चाहिँ यो आरसी फ्रेम इन्फिल वालको चाहिँ 205 चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो 105 चाहिँ, सरी, 105 चाहिँ परिमार्जन भएको हुँदाखेरि चाहिँ सोही अनुरूप चाहिँ अहिले हामीले त्यसलाई चाहिँ परिमार्जित गरी हालै यो राजपत्रमा समेत प्रकाशित भई लागू भइसकेको अवस्था छ भने अर्को चाहिँ हाम्रो यो एनबिसी 205, 206 जुन चाहिँ आर्किटेक्चरल कोड हो, त्यसमा रहेका केही बुँदाहरू समेत हामीले चाहिँ यसलाई अद्यावधिक गरेर र यसलाई पनि हामीले लागू गरिरहेको अवस्था छ।
जस्तो समग्रमा यो परिमार्जित भएको जुन भवन संहिता छ नि, अब जे जे बुँदाहरूमा कतिपय प्राविधिक कुरा पनि तपाईँले गर्नुभयो, यसले चाहिँ विगतमा भन्दा संरचना अझै सुरक्षित, व्यवस्थित, मजबुत बनाउने कुराहरूमा सपोर्ट गर्छ?
बिल्कुलै। यसले चाहिँ के गर्छ भन्दा यो चाहिँ हामीले जुन मैले अघि नै भने यो 2072 सालमा जुन भूकम्प गएको छ, त्यसबाट चाहिँ हाम्रो भौगोलिक अवस्था के छ सोही आधारमा चाहिँ हामीले चाहिँ त्यो सिस्मिक म्यापहरू, जोनिङ म्यापहरू समेत चाहिँ चेन्ज गरेर अलि परिवर्तन गरेर चाहिँ अहिले हामीले चाहिँ यो नयाँ कोडमा परिमार्जित गरेका छौँ। डेफिनेटली त्यसले गर्दाखेरि चाहिँ हाम्रो भवन थप चाहिँ अझै मजबुत हुन्छ र यसमा चाहिँ धेरै डिटेलहरू पनि हामीले चेन्ज गरेका छौँ। र त्यस्तै हामीले त्यो जुन लोडहरू, जसमा आएको डिमान्डहरू, जुन सिस्मिक डिमान्डहरू समेतलाई यसमा चाहिँ हामीले चाहिँ राखेर यो चाहिँ नयाँ कोड चाहिँ ल्याएको हुनाले सो अनुसार चाहिँ भवन निर्माण गरेको खण्डमा डेफिनेटली पहिलाभन्दा पनि अहिले चाहिँ अब सेफ चाहिँ हुन्छ।
अब राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा तपाईँ के आग्रह गर्नुहुन्छ त? यी सम्बन्धित अघि तपाईँले भनेका सबै सरोकारवालाहरूलाई एउटा चाहिँ नि सङ्घीय सरकारको तर्फबाट देशभरिको जनता र सरोकारवालाहरूलाई संहिता कार्यान्वयनको लागि तपाईँ के आग्रह गर्नुहुन्छ?
हामी चाहिँ डिजास्टर भइसकेपछि त्यसपछि हामी रेस्पोन्स गर्छौँ, जुन चाहिँ धन र जन यथेष्ट मात्रामा चाहिँ हामी क्षति पुगिसकेपछि बल्ल हामी त्यो रेस्पोन्स गर्छौँ र पूर्व तयारीको रूपमा चाहिँ हामीले खासै कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदैनौँ। अहिले चाहिँ जुन भवन संहिता पालना गर्ने भनेको चाहिँ पूर्व तयारी गर्ने हो है। त्यसकारण चाहिँ यो भूकम्प क्षति विभिन्न प्रकोप, भूकम्प नभए विभिन्न प्रकोपबाट चाहिँ हुने क्षति न्यूनीकरणको लागि भवन संहिता अनिवार्य रूपमा पालना गर्नुपर्छ है। त्यहाँ रहेका चिजहरू सबैहरू पालना गर्छ। र म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि भवन संहिता अनुसारको चाहिँ नक्सा तयार गरौँ, डिजाइन तयार गरौँ र सोही अनुरूप चाहिँ भवन चाहिँ निर्माण गरौँ। हजुर, thank you, thank you, thank you, thank you.
Thank you very much sir, thank you very much. अब यसपछि हामी सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनसँग कुराकानी गर्नेछौँ। विशेष गरेर राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा के कस्ता कार्यक्रमहरू कसरी हुँदैछन् र साथमा भवन संहिताको कार्यान्वयन गरेर प्रभावकारी संरचनाहरू निर्माण गर्नको लागि भवन निर्माण विभागले कसरी काम अगाडि बढाइरहेको छ, यो सन्दर्भमा अब हामी उहाँसँग कुराकानी गर्नेछौँ।
Talk of the Town.
यसपाला राष्ट्रिय भूकम्प सुरक्षा दिवसको कार्यक्रमहरू के कस्तो छ, नाराहरू के छन्, कसरी गरिँदैछ, के छ अवस्था?
यो राष्ट्रिय भूकम्प सुरक्षा दिवस राष्ट्रिय रूपमा नै हामीले प्रत्येक वर्ष मनाउँदै गइराखेका छौँ। विगतमा पनि जस्तै यस वर्ष पनि विगतका कुराहरूलाई सम्झँदै आगामी दिनहरूमा आम नागरिकहरूलाई भूकम्प सुरक्षाको प्रत्याभूति दिने हिसाबले विभिन्न कार्यक्रमहरू हामीले सञ्चालनमा ल्याइराखेका छौँ। 28 गते हामीले यो पत्रकार सम्मेलन मार्फत राष्ट्रिय भूकम्प सुरक्षा दिवस सम्बन्धी जानकारीहरू उपलब्ध गराउँछौँ। सुरक्षित भवन निर्माण सम्बन्धी जनचेतनामूलक सन्देशहरू प्रवाह गर्नको लागि विभिन्न पत्र पत्रिका तथा यो सञ्चार माध्यमहरूबाट हामीले चाहिँ त्यो कुराहरूलाई आम जनसमुदायमा सन्देशको रूपमा चाहिँ लाने प्रयत्न गर्नेछौँ। रेडियो संवादका कार्यक्रमहरू पनि हुनेछन्। त्यस्तै सहरी विकास तथा भवन निर्माण विभागबाट त्यो काम चाहिँ एउटा नेतृत्व दिने हिसाबले अगाडि बढिराखेको अवस्था छ। अनि माघ 2 गतेको मुख्य कार्यक्रम हाम्रो छ, जुन 1990 सालको भूकम्पको स्मरण स्वरूप माघ 2 गते मनाउने गरिराखेका छौँ हामीले। त्यो दिनमा चाहिँ प्रधानमन्त्रीज्यूकै विशेष समुपस्थितिमा किर्तिपुरमा हाम्रो चाहिँ बृहत कार्यक्रम मूल समारोह कार्यक्रम हुनेछ र त्यो कार्यक्रम अन्तर्गत नै एउटा र्याली यो भूकम्प सुरक्षा सम्बन्धी सचेतना फैलाउने हिसाबले परिक्रमाको र्याली चाहिँ हामीले आयोजना गरेको छौँ। त्यसमा विभिन्न सङ्घ संस्थाहरूको, विभिन्न संस्थाहरूको, विभिन्न जनसमुदायहरूको प्रतिनिधित्व हुनेछ। त्यस्तै अब त्यो स्थलमा, कार्यक्रम स्थलमा हामीले भूकम्प सुरक्षासँग प्रचार प्रसार गर्नुपर्ने, आम जनमानसमा पुर्याउनु पर्ने मेसेजहरूलाई लिएर विभिन्न स्थलहरूको स्थापना गर्नेछौँ र त्यहाँ चाहिँ आवश्यकता अनुसार, इच्छा अनुसार, जनताको चाहना अनुसार शोधनीय भएका क्वेसनहरूलाई हामीले व्याख्या गर्ने प्रयत्न गर्नेछौँ। त्यस पश्चात दोस्रो हप्तामा चाहिँ हामीले देशीय अर्थात् चाहिँ इन्टरनेसनल सिम्पोजियम भनेर यो भूकम्प सम्बन्धी आगामी दिनहरूमा के गर्दाखेरि चाहिँ यो अझ व्यवस्थित र सुनिश्चित हुन्छ भन्ने कुराको कार्यक्रमको लागि चाहिँ हामीले तयारी गरिराखेको अवस्था छ।
यसपटकको नारा के छ डी सर?
अब भूकम्पको यसपटकको मूल नारा चाहिँ हामीले भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारा चाहिँ तय भएको छ।
बलियो संरचना तब बन्छ जब हामीले भवन संहिताको प्रभावकारी कार्यान्वयन गर्छौँ, होइन त?
हजुर हजुर।
अब भवन संहिता तपाईँहरूले बनाउनु भएको छ, कार्यान्वयनमा आएको यत्रो समय भयो, अहिले कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनु भएको छ, कतिको सन्तोषजनक छ, के भन्नुहुन्छ तपाईँ?
अब विगतको तुलनामा यो राष्ट्रिय भवन संहितालाई चाहिँ अब पालना गर्छौँ र गर्नुपर्छ भन्ने धारणा र त्यसको चाहिँ अभ्यास धेरै क्रम अगाडि बढिसकेको अवस्था छ। र यो भवन संहितालाई अब सहरी विकास तथा भवन निर्माण विभाग एक्लैले मात्र कार्यान्वयनमा लान्छु भनेर हुने चिज होइन। योसँग चाहिँ सम्बन्धित विभिन्न स्थानीय पालिकाहरू, नगरपालिका, महानगरपालिका, त्यस्तै गरेर आम जनसमुदाय जसले आफ्नो भवन संरचना निर्माण गर्छ, बनाउँछन्, ती सबैको सहकार्य त्यो लगायत अनि त्यो भवन डिजाइनकर्ता भयो, त्यस्तै अब त्यो सम्पूर्ण यो चाहिँ स्टेक होल्डरहरूको संयुक्त प्रयासले चाहिँ यो भवन संहितालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन हामी सक्षम हुने अवस्था छ।
भवन संहिता कार्यान्वयनको लागि तिनै तहको सरकारको भूमिका के हुन्छ र के हुनुपर्छ?
अनि साथमा अघि तपाईँले भनेका जो जो सरोकारवालाहरू भन्नुभयो नि, प्रभावकारी कार्यान्वयनको लागि तिनै तहका सरकारको र सरोकारवाला तथा जनस्तरको भूमिका कस्तो हुनुपर्छ र भवन विभागको डिजीको रूपमा तपाईँ यसरी प्रभावकारी बनाऊ है भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
प्रभावकारी भवन संहिता कार्यान्वयनको सन्दर्भमा अब यहाँले पनि भन्नुभयो, विभिन्न स्टेक होल्डरहरू, स्थानीय सरकार र यो सहरी विकास तथा भवन निर्माण विभागबीच एउटा अन्तर सम्बन्ध, एउटा चाहिँ अन्तर यो समन्वय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। विभागले अब आफ्नो भूमिका अन्तर्गत यो भवन संहिताको परिमार्जन गर्ने, यो आवश्यकता अनुसार त्यो अनुगमन गर्ने अनि त्यो मापदण्ड पालना भयो भएन त्यसको चाहिँ तथ्याङ्कको लेखाजोखा गर्ने काम गर्नुपर्छ। त्यस्तै अब प्राविधिक सहयोगको रूपमा सहरी विकास तथा भवन निर्माण विभागले यो भवन संहितासँग अथवा भवन संहिता कार्यान्वयनसँग सम्बन्धित भूकम्पीय सुरक्षित बनाउने सम्बन्धमा विज्ञहरू जुन भवन विभागसँग हाम्रो म्यान पावर छ, टेक्निकल टिम छ, त्यो टिमले चाहिँ प्राविधिक सहयोग आवश्यकता अनुसार स्थानीय पालिकाहरूमा समन्वय गरेर प्रदान गर्ने अनि भवन संहिता पालनाबारे तालिम दिने कामहरू चाहिँ अहिले गरिराखेकै अवस्था छ। त्यो निरन्तर गर्नुपर्छ। त्यस्तै विभिन्न शैक्षिक संस्थाहरूसँग पनि यो प्राविधिक निकायहरू पनि सहकार्य अत्यन्तै जरुरी छ। हामीले यसपटक योभन्दा अगाडि पनि भनिसकेका छौँ। विशेष गरी यो प्राविधिक विषय अध्यापन गर्ने विश्वविद्यालय, इन्जिनियरिङ अध्ययन संस्थान लगायतका विभिन्न निकायहरूमा यो भवन संहिता, राष्ट्रिय भवन संहितालाई चाहिँ यो एउटा सिलेबसमा समावेश गरेर नै नयाँ युवा पिँढीहरूलाई राष्ट्रिय भवन संहिता के हो, यसको उपयोगिता के हुन्छ र यसलाई कसरी उपयोगमा ल्याउने भन्ने विषयमा सिकायत भयो भने अनि जरैदेखि चाहिँ निखारिएर चाहिँ जुन प्राविधिक जनशक्ति हाम्रो माझ आउँछ उहाँहरूले अनि त्यो त्यही प्र्याक्टिसमा रहेर अनि कार्यान्वयनमा लैजाँदाखेरि अझ बढी प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले लागेका छौँ। त्यो अनुसार हाम्रो सहकार्य भइराखेको अवस्था छ। त्यस्तै सामुदायिक र गैर सरकारी संस्थाहरूसँग पनि हामीले विभिन्न सहकार्यहरू गरिराखेका हुन्छन्। सचेतना समुदायमै जानुपर्छ। डिजाइनकर्ता अथवा चाहिँ निर्माणकर्ता मात्र सचेत भएर पनि हुँदैन, नगरपालिका मात्र सचेत भएर पनि हुँदैन। जसको घर बन्छ त्यो एन्ड युजर उसले नै मेरो घर बलियो हुनुपर्छ है भन्ने खालको चाहिँ चेतना उहाँ उसमा भएन भने अन्तमा चाहिँ विभिन्न कारणले त्यो चाहिँ बिग्रिन सक्ने, भवन संहिता अनुरूप नहुन सक्ने सम्भावनाहरू बढ्छन्। त्यो भएको हुनाले त्यो एन्ड युजरसम्म चाहिँ हामीले सङ्घ संस्थाहरू मार्फत समन्वय गर्नुपर्ने अवस्था चाहिँ छ।
भवन संहिताको कार्यान्वयनको कुरा गरिराख्दाखेरि कार्यान्वयन प्रभावकारी भयो कि भएन, स्थानीय तहले गरे गरेनन्, जनस्तरमा भयो भएन, अरू विभिन्न स्टेक होल्डरहरूले गरे गरेनन् भनेर जुन अनुगमन गर्ने तपाईँहरूलाई म्यान्डेट पनि छ, सरकारले म्यान्डेटै दिएको छ भवन सहरी विकास तथा भवन निर्माण विभाग डियुडिबिसीलाई। तर यो सबै गर्न तालिम दिन, जनचेतना जगाउन अथवा अनुगमन गर्न, मूल्याङ्कन गर्न, सहजीकरण, यी सबैको लागि त तपाईँलाई जनशक्ति पर्याप्त चाहियो। तपाईँको विभागसँग त जनशक्ति अहिले पर्याप्त देखिँदैन। अब जनशक्ति कसरी बढाउन सकिन्छ होला जसको कारणले यसको प्रभावकारी कार्यान्वयन गर्ने कुराहरूमा अगाडि बढ्न सकिन्छ? तपाईँ भवन विभागको चाहिँ महानिर्देशक पनि भएको हिसाबले यतातिर सोच्नु भएको छ कि छैन?
अब यो अत्यन्तै गम्भीर प्रश्न हो यो। अब वास्तवमा सहरी विकासकै मात्रै टिमले, म्यान पावरले चाहिँ त्यो सम्पूर्ण काम सम्भव पनि हुँदैन र यसको लागि चाहिँ हामीले सहकार्य अत्यन्तै जरुरी छ। अब जसरी सहरी विकासमा टेक्निकल टिम छ, त्यस्तै गरेर स्थानीय पालिकाहरूमा पनि टेक्निकल टिमहरू छन्, इन्जिनियरिङ एसोसिएसन छ। त्यस्तै अब विभिन्न यो विधासँग सम्बन्धित सङ्घ संस्थाहरूसँग हामीले सहकार्य गरेर यो भवन संहितालाई चाहिँ समयानुकूल परिमार्जन गर्ने, परिमार्जित संहितालाई जनमानसमा लाने र लगेका चिजलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुराहरूमा चाहिँ हामीले सहकार्य गरेपछि बल्ल यो चाहिँ यो प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यही अनुसार हामीले सहरी विकास तथा भवन निर्माण विभागले यो स्थानीय निकायसँगकै सहकार्यमा यो बिल्डिङ पर्मिट सिस्टमका एकीकृत प्रणालीहरू हामीले विकास गरिराखेका छौँ। त्यो अन्तर्गत स्थानीय पालिकाहरू जोडिनासाथ हामीले एकीकृत रूपमा चाहिँ यो पालना भयो भएन भन्ने विषयमा, नक्सा पासको प्रक्रिया कसरी गइराखेको छ भन्ने विषयमा डाटा तथ्याङ्कबाट हामीले चाहिँ जोडिन सक्छौँ र त्यो जोडिएका तथ्याङ्कहरूबाट हामीले पास गरेका नक्सा बमोजिम घर बन्यो कि बनेन, बनेका घरहरू चाहिँ भवन संहिता अनुरूप छन् कि छैनन् त्यसको सुनिश्चितता हुने खालको प्रविधिको विकास हामीले गरेका छौँ र त्यही प्रविधिको विकास सँगसँगै त्यो पालना भएको कुरा पनि हामीले पाउँछौँ र अन्ततोगत्वा हामीले डिक्लेयर गर्न सक्छौँ यो भवन संहिता अब चाहिँ पालना भएको अवस्था छ भनेर हामीले भन्न सक्छौँ।
महानिर्देशकज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you very much. हामी यसपछि अब सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलसँग कुराकानी गर्नेछौँ। उहाँसँग विशेष गरेर जाजरकोट भूकम्पको पुनर्निर्माणको सन्दर्भमा सहरी विकास मन्त्रालयले के गरिरहेको छ, भवन संहिताको कार्यान्वयनका ग्यापहरू जुन छन् यो ग्याप परिपूर्ति गर्नको लागि मन्त्रालयको तर्फबाट नीतिगत रूपमा मन्त्रालय के गर्दैछ र समग्रमा सहरी नीति जुन आएको छ यसको कार्यान्वयनले व्यवस्थित सुरक्षित सहर निर्माण गर्नको लागि कस्तो भूमिका निर्वाह गर्ला भन्ने विषयमा सहरी विकास मन्त्रालयका सचिवसँग यसपछि कुराकानी गर्नेछौँ।
Talk of the Town.
सचिवज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै छ?
सन्चै छ, एकदम ठिक छ।
आज म सचिवज्यूसँग खास गरेर चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सेरोफेरोमा कुराकानी गरिरहेको छु र अब राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सेरोफेरोमा कुरा गरिराख्दाखेरि गत साल अब जाजरकोट भूकम्प जहाँ ठुलो धनजनको क्षति भयो, मझौला किसिमको भुइँचालो भए पनि अलिकति क्षति भएको छ, पुनर्निर्माण अझै पनि अगाडि बढ्न सकेको छैन, पुनर्स्थापनाका केही कामहरू अझै पनि बाँकी रहेका छन्। अब जाजरकोट भूकम्पको पुनर्निर्माणको सन्दर्भमा चाहिँ सहरी विकास मन्त्रालयको जिम्मेवारी के हो र तपाईँहरू चाहिँ के के काम गरिराख्नु भएको छ?
जाजरकोट भुइँचालो पछि पश्चात चाहिँ तत्काल पुनर्स्थापनाको काम नेपाल सरकारले अगाडि बढायो, तर जनधनको नोक्सानी, भौतिक संरचनाको पनि नोक्सानी, त्यसमा चाहिँ व्यक्तिगत आवासहरूको नोक्सानी क्षति भयो र सरकारी संरचनाहरूको पनि नोक्सानी भयो। अब अहिले नेपाल सरकारले यो मन्त्रालयलाई दिएको जिम्मेवारी चाहिँ सरकारी संरचनाहरूको पुनर्स्थापनाको जिम्मेवारी हामीलाई यो सहरी विकास मन्त्रालयलाई दिएको छ। हामीले यसको चाहिँ एसेसमेन्ट अघिल्लो वर्षै यसको सबै घरहरूको संरचनाहरूको, सरकारी संरचनाहरूको एसेसमेन्ट, यसको नोक्सानीको एसेसमेन्ट गरेर प्रतिवेदन प्राप्त भइसकेको छ, भइसकेको छ।
एसेसमेन्ट भइसक्यो,
हाम्रो तर्फबाट तयारी पनि भइसकेको छ। यो वर्ष
पुनर्निर्माणको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्दैछ?
पुनर्निर्माणको प्रक्रिया चाहिँ यो आर्थिक वर्षमा 40 करोड बजेट पनि विनियोजन भएको छ। यो एसेसमेन्ट गरेर हाम्रो करिब चाहिँ अब यसमा चाहिँ अब सरकारी संरचनाहरू विशेष गरेर चाहिँ स्कुल, हेल्थ पोस्टहरू यस्ता खालका सरकारी संरचना निर्माणको जिम्मेवारी यो मन्त्रालयलाई छ। यो आर्थिक वर्षमा हामीलाई 40 करोड बजेट पनि विनियोजन भएको छ। परिषदको बैठकले बजेट अनुमोदन गरेर हाम्रो मन्त्रालयको यो बजेटरी सिस्टममा प्रवेश गरेपछि हामी तत्काल काम अगाडि बढाउँछौँ। अहिले हामीले चाहिँ यो सरकारी संरचना जाजरकोट भूकम्प पश्चातको सरकारी संरचना पुनर्स्थापनाको लागि कार्यालय स्थापना गरेर हामीले 5वटा बिल्डिङको चाहिँ पुनर्स्थापनाको कामहरू अगाडि पुनर्निर्माणको कामहरू अगाडि बढाइसकेका छौँ र हामीलाई बजेट प्राप्त हुनसाथ चाहिँ तत्काल यो आर्थिक वर्षमै हामी
पुनर्निर्माणको भनेको सहरी विकास मन्त्रालयको जिम्मामा परेको सार्वजनिक संरचनाहरू अथवा स्वास्थ्यसँग सम्बन्धित संरचनाहरूको पुनर्निर्माणको काम सुरु भएको छ भन्न मिल्यो।
अब सुरु हामीलाई चाहिँ हामीले हाम्रो तर्फबाट अगाडि बढाइसकेका छौँ। हामीले अब केही प्रक्रियागत विषय जस्तो हाम्रो चाहिँ बजेटरी सिस्टममा नेपाल सरकारले स्वीकृत गरेर अथवा अर्थ मन्त्रालयबाट स्वीकृति प्राप्त भएर आएपछि त्यो स्वीकृतिको पनि आफ्नै प्रक्रिया छ। यो चाहिँ विपद हो, विपदमा चाहिँ विपदबाट आएको चाहिँ विषय भएको हुनाले अब यो पुनर्निर्माण प्राधिकरण छ होइन, पुनर्निर्माण प्राधिकरण भन्दा पनि यो विपद प्राधिकरण, यो विपद परिषदले यो विपद प्राधिकरणसँग सम्बन्धित चाहिँ यो सामान्य प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ।
विपद प्राधिकरण।
त्यो अध्यक्षता सामान्यज्यूको अध्यक्षता गर्ने कमिटीको बैठकले यो स्वीकृत गरिसकेपछि हामीलाई चाहिँ बजेट प्राप्त हुन्छ र हामी तत्काल अगाडि बढ्छौँ।
अब यो सार्वजनिक संरचनाहरूको पुनर्निर्माण त अब तपाईँहरू त्यो प्रक्रिया अगाडि बढाउँदै हुनुहुँदो रहेछ, तर निजी आवासहरूको पुनर्निर्माणको सन्दर्भमा पनि त तपाईँहरूको जिम्मेवारी छ। खास गरेर यो मोडल डिजाइनहरू बनाउने सन्दर्भमा 72 सालको भुइँचालोपछि पनि सहरी विकास मन्त्रालयले नै विभिन्न डिजाइन र मोडलहरू जनतालाई दिएको थियो। अब जाजरकोट भूकम्पको सन्दर्भमा चाहिँ अब निजी आवासहरूको पुनर्निर्माण गर्न सहरी विकास मन्त्रालयले त्यो मोडलहरू डिजाइनहरू अलिकति स्थानीय स्रोत साधनलाई समेत प्रयोग गर्ने गरेर त्यस्ता मोडल डिजाइनहरू तपाईँहरूले तयार गरिराख्नु भएको छ कि छैन, अथवा निजी आवास पुनर्निर्माण गर्ने चरणसम्म तयार हुन्छ हुँदैन, के गरिरहेछ मन्त्रालय?
यो निजी आवासको जिम्मेवारीको हिसाबले चाहिँ निजी आवास पुनर्निर्माणको जिम्मेवारी चाहिँ अब यो विपद प्राधिकरणलाई एनडिआरआरएमलाई छ, तर उसलाई चाहिँ उसको पनि अब उसँग पनि साधन स्रोतको अभाव चाहिँ छ।
प्राधिकरणकै भयो,
त्यसकारण एक्सपर्टिजको पनि अभाव छ, एक्ज्याक्टली होइन, एक्सपर्टिजको अभाव पनि छ उहाँहरूलाई।
त्यो मात्र होइन, एक्सपर्टिजको कुरा पनि त तपाईँसँगै जोडियो नि।
र हामीसँग एउटा चाहिँ अहिले पोजिटिभ के छ भने 72 सालको भूकम्प पश्चात हामीले ठुलो सङ्ख्यामा चाहिँ निजी आवासहरू पनि पुनर्निर्माण भयो। त्यसको लागि स्ट्यान्डर्ड टेम्प्लेटहरूको, घरको टेम्प्लेटहरू हामीसँग 72 सालको अनुभव पनि छ, ती टेम्प्लेटहरू पनि छन्। र हामीले अहिले जाजरकोट भूकम्प पश्चात चाहिँ निजी आवासहरूलाई चाहिँ यो निजी आवासहरू पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने कामको लागि यही मन्त्रालयले नै लिड गर्छ। त्यसको चाहिँ भूकम्प प्रतिरोधी घरहरूको स्ट्यान्डर्ड टेम्प्लेटहरू चाहिँ बनाएर हामीले उपलब्ध गराउँछौँ। हामीले चाहिँ एनडिआरआरएमएलाई उपलब्ध गराउँछौँ, उहाँहरूले त्यसैमा आधारित भएर चाहिँ पुनर्स्थापना अगाडि बढाउँछ।
भनेको निजी आवासको पुनर्निर्माण सुरु हुनुभन्दा अगाडि सहरी विकास मन्त्रालयले आवश्यक डिजाइन, आवश्यक त्यो चाहिँ नि मोडलहरू तपाईँहरू तयार गरिदिनुहुन्छ।
हामीलाई उहाँहरूले आवश्यकता भयो भनेर हामीसँग रिक्वेस्ट गर्नुभयो भने हामी तयार गर्छौँ। त्यसमा अब राज्यकै जिम्मेवारी हो, त्यसमा हामी पन्छिने यो मेरो जिम्मेवारी होइन भनेर भन्ने काम चाहिँ हुँदैन। हाम्रो तर्फबाट हामी सबै अगाडि बढाउँछौँ।
अब एउटा अर्को यो राष्ट्रिय भूकम्प सुरक्षा दिवसकै सेरोफेरोमा सचिवज्यू, यो अहिले कस्तो छ भने भवन संहिता कार्यान्वयन भएको 21 वर्ष भयो होइन?
हजुर हजुर
भवन संहिता कार्यान्वयन तपाईँहरूले बनाइदिनु भयो, स्थानीय तहले कार्यान्वयन गर्नुपर्ने छ, गर्छ, तर त्यसबिचमा आएका समस्या, प्रभावकारी कार्यान्वयन भयो भएन, सिधा तपाईँहरूले अनुगमन गर्ने, सिधा अथवा स्थानीय तहले तपाईँहरूसँग सम्पर्क गर्ने, सहकार्य गर्ने हुन सक्दैन।
हजुर हजुर।
अझ सिधा भाषामा भनिदिन्छु तपाईँलाई, हरेक कुरा स्थानीय तहले मोफागा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत तपाईँहरूसम्म आइपुग्ने, तपाईँहरू पनि स्थानीय तहमा सिधै जाने भन्दा पनि यताबाट चाहिँ घुमाएर जानुपर्ने अवस्था भन्दा यो त देशकै आवश्यकताको कुरा हो। सिधा बनाउने र कार्यान्वयन गर्ने बिच सिधा सहकार्य, सिधा समन्वय, सिधा एकअर्कालाई सहयोग गर्ने, मोनिटरिङ गर्ने त्यो मेकानिजम अगाडि बढाउन सकिँदैन। नीतिगत रूपमै तपाईँले यसलाई अगाडि बढाउन सकिँदैन भनेर सोधेको मैले,
यो सङ्घीयताको कारणले सरकारको तीन तहको सरकार भन्ने भयो होइन, सबैका आफ्ना सीमा अनि समन्वयको एउटा एक खालको चाहिँ मेकानिजम चाहिँ हुन्छ। तर यहाँले भन्नुभएको विषय पोजिटिभ सेन्समा अब भवन संहिता कार्यान्वयन गर्ने क्रममा चाहिँ अब सहरी विकास मन्त्रालयले भवन संहिता बनायो अथवा लागू गर्यो, स्थानीय तहले चाहिँ त्यसको चाहिँ कार्यान्वयनको जिम्मेवारी स्थानीय तह, अनि यी दुई बिचको चाहिँ समन्वय र सहकार्य के त अथवा रेगुलेसन गर्ने भएन भन्ने विषयमा चाहिँ कि अब यो विषय के हो भने अहिले पछिल्लो चरणमा यो केही चाहिँ समस्या अथवा केही प्रक्रियागत चाहिँ समस्याहरू चाहिँ भएको हो।
किन सिधा नहुने भने
यो सङ्घीयताको कारणले अलिअलि चाहिँ केही समस्याहरू भएको होला। तर अब अहिले पछिल्लो चरणमा चाहिँ यो कार्यान्वयनको क्रममा चाहिँ स्थानीय तहले चाहिँ मन्त्रालयसँग समन्वय गर्ने अथवा मन्त्रालयले पनि यो विषयलाई चाहिँ रेगुलेट गर्ने, विशेष गरेर कार्यान्वयनमा रेगुलेट गर्नको लागि हामीले अब यो सफ्टवेयरहरू पनि डेभलप गरेर अब यसलाई चाहिँ एउटा यो सिस्टम एप्रोचमा भनेको सम्पूर्ण देशभित्रको सम्पूर्ण यो भवन संहितासँग सम्बन्धित विषयको इम्प्लिमेन्टेसनलाई अथवा यो नक्सा पाससँग सम्बन्धित विषयलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएर त्यसलाई चाहिँ सङ्घले, सङ्घीय सहरी मन्त्रालय अथवा भवन विभागले रेगुलेट गर्ने भनेर हामीले एउटा प्लेटफर्म पनि तयार गरेका छौँ। अब सम्भवतः यो प्लेटफर्ममा सबै आइसकेपछि सहज पनि हुन्छ, यहाँले ती क्वेरीहरू अथवा ती मिसम्याच भएका चाहिँ कोअर्डिनेसनका विषयहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। यसमा केही कानुनी हिसाबले पनि केही चाहिँ समस्या छन् भने यसलाई सुधार गरेर जानुपर्छ, यसलाई चाहिँ यो सङ्घले ओनरसिप चाहिँ लिनुपर्छ, यसमा चाहिँ प्रश्न छु म।
यो सहरी नीति अब आएसँगै यसको कार्यान्वयनले हाम्रो सुरक्षित तथा व्यवस्थित सहरहरू निर्माण गर्नको लागि, बनाउनको लागि कतिको मद्दत गर्छ कार्यान्वयनको हिसाबले के भन्नुहुन्छ?
अब सहरी नीति आउने बित्तिकै चाहिँ यो एकदम चाहिँ हराभरा सबै राम्रै भइहाल्ने, सबै अकस्मात भइहाल्ने भन्ने त हुँदैन होइन। यसले चाहिँ रेगुलेट, यसले एउटा चाहिँ के गर्छ भने अब सहरी विकासको अवधारणामा कानुनी प्रक्रियाहरू के हुनसक्छ अथवा कानुनी जटिलता, कानुनी विधिहरू, विधि प्रक्रियाहरूको लागि बाटो खोल्छ एउटा यसले होइन। सहरी नीतिमा आधारित भएर चाहिँ अब सहरी विकासको अवधारणामा कानुनी संरचना पनि हामी बनाउँछौँ होइन। त्यो भएपछि अनि यसले अर्को कुरा यसले के गर्छ भने यो सहरी नीतिले तिनै तहको सरकारलाई, सङ्घ, प्रदेश र स्थानीय तहको सरकार, तिनै तहको सरकारलाई एउटा फ्रेमवर्क दिन्छ। त्यो नीतिगत फ्रेमवर्क पनि दिन्छ र यसले कानुनी फ्रेमवर्क पनि दिन्छ। र अब अघि हामीले कुरा गऱ्यौँ, अब भवन संहिताको कतिपय विषयहरू भवन संहिता कार्यान्वयनको चाहिँ स्थानीय तहले गर्ने, सङ्घले चाहिँ बनाउने, मापदण्डहरू बनाउने, यी विषयहरू चाहिँ सबै कानुनले पनि व्यवस्थित गरेर जाँदा भोलिको दिनमा चाहिँ यसमा आधुनिक सहरको अवधारणामा चाहिँ अब बन्ने सहरहरू चाहिँ ल्यान्ड पुलिङको अवधारणामा हुने, एउटा स्ट्यान्डर्ड टेम्प्लेट, हाम्रो आफ्नो मौलिक कला होइन, मौलिक वास्तुशिल्पहरूलाई, मौलिक वास्तुकलाहरूलाई पनि जोगाएर लानुपर्ने छ। यी सबै विषयहरू चाहिँ सहरी नीतिको आधारमा हामीले सहरी विकास चाहिँ विधेयकमा पनि तर्जुमा गर्छौँ र यसलाई चाहिँ अगाडि लान्छौँ। र अब बन्ने सहरहरू, नयाँ बन्ने अथवा चाहिँ अब अहिले नै भएका सहरहरूलाई पनि हामी चाहिँ अब यसलाई चाहिँ रिमोडलिङ गर्ने अथवा यसलाई विकसित गरेर जाँदाखेरि आधुनिक सहरी अवधारणा अनुसार चाहिँ जान्छौँ। र अहिले विशेष गरेर अब अहिले पछिल्लो सहरी नीतिले हामीलाई चाहिँ अब प्रोस्परस अर्बन सिस्टम भनेर सिस्टम एप्रोचमा चाहिँ कल्पना गरेको छ। त्यो चाहिँ पूर्वाधार मात्रै बनाएर एउटा पाटो मात्रै हेरेर हुँदैन, यसको चाहिँ त्यो भित्रको चाहिँ आर्थिक सामाजिक सबै गतिविधिहरू भाइब्रेन्ट हुनुपर्छ भन्ने अवधारणामा आधारित छ।
सुरक्षित, व्यवस्थित, सुन्दर, मौलिक, सफा, आकर्षक सहर कसरी बनाउन सकिन्छ होला? यसमा कसको जिम्मेवारी के हुनुपर्छ?
अब हाम्रा सहरहरू सुरक्षित, मौलिक र हाम्रो आफ्नै चाहिँ वास्तुशिल्पले युक्त चाहिँ सहरहरू कसरी बनाउने भन्ने विषयमा सरकारले एउटा फ्रेम दिने हो होइन। अब सहरी अवधारणा अथवा सहर बनाउने जिम्मेवारी एउटा सरकारको मात्रै होइन, सबै सरकारको, तिनै तहको सरकारको स्टेक हुन्छ। यसमा सङ्घीय सरकारले विशेष गरेर नीति र कानुन र नयाँ अवधारणाहरूको एउटा फ्रेमवर्क दिन्छ र प्रदेश र स्थानीय तहले, अब विशेष गरेर स्थानीय तहहरूले कार्यान्वयनको जिम्मेवारी चाहिँ त्यही मापदण्डको आधारमा उहाँहरूले पनि कानुन बनाएर त्यो मापदण्ड र नीतिको आधारमा कानुन बनाएर जानुपर्ने हुन्छ। अब त्यसमा चाहिँ स्थानीय तहको अब अहिले तत्कालको चाहिँ उहाँहरूको चाहिँ क्षमताले भ्याउँछ कि भ्याउन्न भन्ने प्रश्नहरू चाहिँ हुन्छ। हामीले चाहिँ क्रमशः चाहिँ स्थानीय तहको पनि क्षमता पनि विकास गर्दै लानुपर्छ र सङ्घीय सरकारले आफ्ना जिम्मेवारीका कानुनले दिएको, नीतिले दिएको जिम्मेवारीहरू पुरा गर्नुपर्छ। र हामीले के कुरो बिर्सिनुहुन्न भने हाम्रो आफ्नो मौलिक संस्कृतिसँग सम्बन्धित, मौलिक कलासँग सम्बन्धित वास्तुशिल्प अथवा हाम्रो आफ्नै हाम्रो प्यागोडा शैली अथवा हाम्रा चाहिँ पहाडी क्षेत्रको चाहिँ घरहरूको होइन आफ्नै मौलिकपना छ, त्यो मौलिकपनालाई चाहिँ कायम गरेर नै आधुनिक सहरहरू चाहिँ विकास गरेर जानुपर्छ। अहिलेका हाम्रा सहरहरू चाहिँ को सहरहरूको विकास चाहिँ नक्सा पास त भयो होला होइन, तर आधुनिक सहरको अवधारणामा चाहिँ भएनन्। र अबको बाटो चाहिँ पक्कै पनि हामी त्यो बाटो छोडेर एकदम ठुलो ऱ्याडिकलै चेन्जै गरेर चाहिँ लानुपर्ने आवश्यकता देख्छु मैले।
सजीव समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you very much.
Thank you.
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.